हजारौँ वर्गमिटर तपाईँको जग्गा जमिन छ, तपाईँको सुन 160 तोला छ, तपाईँको चाँदी 570 तोला छ, तपाईँको हिरा 20 तोला छ। वित्तीय क्षेत्रमा तपाईँको करोडौँको लगानी छ र करोडौँका तपाईँका गाडीहरू। यो तपाईँको सम्पत्ति कहाँबाट आयो?
मेरो चाहिँ मेन जब भनेको चाहिँ व्यवसाय नै हो, म व्यवसायी हो।
तपाईँहरू अस्तिसम्म चिल्लो गाडीमा वरिपरि प्रहरीहरू राखेर झन्डा फरफराउँदै हिँड्नुहुन्थ्यो, तर 2 दिनमै तपाईँहरू टुप्पी लुकाएर धोती सम्हालेर भाग्नुपर्ने अवस्थामा पुग्नुभयो। मन्त्रीज्यूलाई कस्तो लागिरहेको छ?
त्यसमा त व्यापक रूपमा घुसपेट भयो, विभिन्न पार्टीका मान्छेहरू।
मन्त्रीको छोराको रूपमा तपाईँले बिताइरहेको जीवन त्यस्तो छ, तर आम मान्छेहरूको जीवन हेऱ्यो भने दर्दनाक छ। सिधा चाहिँ आरोप हो कि भ्रष्टाचार गरेको, तपाईँको बुवाले भ्रष्टाचार गरेको पैसा ल्याएर तपाईँले उडाइरहनु भएको छ।
37 वर्षबाट व्यापार व्यवसायमा जमेर आएको हुँ। म त एउटा व्यवसायीको छोरा पनि हो। यो घडीहरूको कुराहरू छ, जुन गाडीहरूको कुरा छ, यो त अन रेकर्ड्स, यो त मैले सार्वजनिक गरेको फोटो हो त।
आगजनी हुँदाखेरिका भिडियोहरू हेर्दाखेरि चाहिँ यहाँ आर्जु राणाको लगानी छ, यो आर्जुको रिजोर्ट हो भनेर मान्छेहरू आक्रोशित भएको देखिन्छ। तपाईँले आर्जु राणाको अकुत सम्पत्ति व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमको आरोप र बुझाइ समेत रहेछ।
यो एकदमै निराधार हो। यसमा चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ 35 करोड लोन छ।
सत्तामा पुगेर त्यसलाई मिसयुज गरेर अकुत सम्पत्ति कमाउ, अब छानबिन त हुनु पर्यो।
प्लिज गर्नुहोस्, अनुसन्धान हामीबाटै गर्नुहोस्। अनुसन्धान गरेर यदि हामीले गल्ती गरेछौँ भने त हामी कारवाही भोग्न नै तयार छौँ। हामीले भ्रष्टाचार गरेछैनौँ, हामीले कुनै गल्ती गरेछैनौँ भने मेरो यो जुन लेभलको क्षति गराउनु भएको छ, यो मलाई फिर्ता दिनुहुन्छ त?
तपाईँको सम्पत्ति मन्त्री भएपछि, राजनीतिमा आएपछि कति बढेछ भनेर क्यालकुलेट गर्छु भनेको त्यो क्यालकुलेटरै पड्केला जस्तो छ तपाईँको सम्पत्ति विवरण हेर्दाखेरि। कहाँबाट सुरु गर्ने, त्यहाँ विज्ञ चाहिन्छ। त्यहाँ यस्तो किसिमको चमत्कार तपाईँले कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो यो चमत्कार?
त्यो चमत्कार केही पनि होइन। मसँग जति जग्गाहरू थियो नि त्योभन्दा अहिले चाहिँ घटेको छ मसँग।
नेपोकिड्सको जुन ट्रेन्ड सेट भयो त्यसमा उनी अग्रपङ्क्तिमा छन् तपाईँको छोरा सौगात थापा। आम मान्छेहरूले प्रश्न उठाइरहेका छन् मन्त्रीज्यू तपाईँको छोरा सौगात थापाको विषयमा।
एउटा टिमसँग 200वटासम्म फेक आइडी रहेछ।
त्यो सम्पत्ति कहाँबाट आएको?
पेसा व्यवसाय गरेँ र कमाएको पैसाले छोराले चाहिँ लाउन नपाउने, खान नपाउने भन्ने त हुँदैन नि त।
यो लेभलको भाइरल के भाइरल पनि यो लेभलको भाइरल हुँदाखेरि चाहिँ के लाग्दो रहेछ त? तपाईँ के गर्दै हुनुहुन्थ्यो यो सबै सोसल मिडियामा आइरहँदाखेरि?
मैले त यो विगतमै हालिरहेको फोटो जुन बेला भाइरल भएन, आज किन भाइरल भइरहेछ? मान्छेको लागि त म त्यो 7 वर्ष अगाडिको सौगात थापा त होइन रहेछु नि त। एउटा व्यवसायीको छोरा मात्रै नभएर एउटा मन्त्रीको छोरा रहेछु।
के कानुन सानुन भन्दा भन्दै मान्छे वाक्य भइसक्यो कि मन्त्रीज्यू, औडा भएको छ कि जनता त यहाँ त।
कानुनको परिधिभित्र रहेर मैले गर्न सक्ने इमान्दारिताका साथ।
पैसाले किनेर टिकट ल्याउनुहुन्छ र तपाईँको पैसाकै कारणले गर्दा पैसा बाँडेर चुनाव जित्नुहुन्छ।
कसले पैसा दिने, पैसा दिनै पर्दैन नि टिकटलाई। यसको चाहिँ क्यारेक्टर राम्रो छ, टिकट दियो भने चुनाव जित्छ।